अभिवादन चढाउँदै खदाले स्वागत गर्दैछौँ। यो मध्यान्तरको समयमा सरस्वती उच्चतर माध्यमिक विद्यालयका नृत्य गर्ने कलाकार उत्रिदिन पर्यो।
लौ त दर्शकवृन्द, आजको यस खेल यहाँ आएर सम्पन्न हुन गइरहेको छ र तपाईँलाई यो बताइराखौँ कि यो देब्रे साइडमा तपाईँहरू देखिरहनु भएको छ डार्क ब्लूमा आरकेएसपी दार्जिलिङका खेलाडीहरू उत्रिसकेका छन् भने यसरी नै राइट साइड दाहिने साइडमा लाइट ब्लू अनि व्हाइट जर्सी धारक कुमुदिनी होम्सका खेलाडीहरू उत्रिसकेका छन् र आजको यस रोचक भिडान्त तपाईँहरू समक्ष राखिरहेका छौँ र मानिसहरू साथसाथै विद्यालयका विद्यार्थीहरू पनि यस रोचक भिडान्त हुने सम्भावना आज काटेको हुँदाखेरि यसरी भेला भइसकेको छ र दर्शकवृन्द यो सुरु भइसकेको छ। तपाईँहरू समक्षमा राखिरहेको छौँ यो आजको फाइनल खेल। यो फल किक कुमुदिनी होम्स कालिम्पोङको पक्षमा र यो गोल पोस्टको नजिकको यो फल किक र यो प्रयास कुमुदिनी होम्सबाट। र मैदानमा खेलिरहेका दुवै टिमहरू नामी टिम हो। दार्जिलिङ जिल्ला अन्तर्गत नाम चलेको एउटा शैक्षिक संस्थान आरकेएसपी रामकृष्ण शिक्षा परिषद हुन् भने कालेबुङ जिल्लाका कुमुदिनी होम्स पनि एउटा नाम चलेको विद्यालय, शिक्षा साथसाथै खेलकुद आदिमा पनि प्रसिद्धि कमाएका यी दुवै शैक्षिक संस्थानहरू यो आज यहाँ भिडान्त चलिरहेको छ। र आयोजक सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पुको प्लेटिनम जुब्ली सेलिब्रेसन अन्तर्गत यो खेल सम्पन्न भइरहेको छ।
पहिलो गोल कुमुदिनी होम्स कालिम्पोङको पक्षबाट यो शानदार गोल छिराउन सफल भएको छ। र यो पूर्वार्धको समयमा कुमुदिनी होम्स कालिम्पोङको टिमले सुपर गोल छिराउन सफल भएको छ। र अहिलेसम्मको परिणाम कुमुदिनी होम्स कालिम्पोङ 1 गोलले अघि छन् भने आरकेएसपी दार्जिलिङ 0 गोल लिएर यो म्याच खेलिरहेका छन्। समय धेरै छ। एक गोल पश्चात यस आजको खेलको रफ्तार बढिरहेको छ। एकतिरबाट कुमुदिनी होम्स कालिम्पोङले पुनः दोस्रो गोल गरेर विपक्षीलाई पराजय गर्ने होडमा छन् भने अर्कोतिर सेन्ट रोबर्ट, माफ गर्नुहोला, आरकेएसपी दार्जिलिङ पनि यो पहिलो गोलको बदला अर्को गोल गर्ने यहाँ कोसिसमा यहाँ बसिरहेका छन्, खेलिरहेका छन्। र यो रोचक भिडन्त अहिलेघरि मङ्पू जनमैदानमा यो सम्पन्न भइरहेको छ। र फेरि यो दोस्रो प्रयास कुमुदिनी होम्सको पक्षबाट भए तापनि यसलाई सदुपयोग गर्न सकेन, यो मौकालाई सदुपयोग गर्न सकेन। तैपनि प्रयासरत छन् कुमुदिनी होम्स। यो कर्नर किक हान्ने मौका फेरि पनि कुमुदिनी होम्सलाई छ र यो मौकाको सदुपयोग गर्ने हुन् कि होइनन् यहाँ हेर्नु छ। र आज दुवै दलका डिफेन्स लाइन खुबै मजबुत छन्, विपक्षीलाई सजिलो गरेर गोल गर्ने मौका दिइरहेका छैनन्। यही आजको यस म्याचले देखाइरहेको छ। आरकेएसपी दार्जिलिङका टिम पनि केही कम छैनन्। आरकेएसपी दार्जिलिङ टिमको पक्षबाट पनि यो लगातार रूपमा प्रयास विपक्षीको गोल पोस्टमा भइरहेको छ, प्रयास गरिरहेका छन्। र अर्कोतिर कुमुदिनी होम्स कालिम्पोङ यो पूर्वार्धको खेलमा नै एक गोल गरेर अघि बढिरहेको छ। दुवैतर्फका स्कोररहरूलाई विपक्षीको डिफेन्स लाइन भत्काउन आज त्यति सजिलो छैन र यसैले गर्दा पनि आज यो गोलको मात्रा कम नै प्राय देखिन्छ। तैपनि यो पूर्वार्धको खेलमा कुमुदिनी होम्स कालिम्पोङले एक गोल गर्न सफल बनेको छ। अहिलेसम्मको यो खेल परिणाम एक गोल लिएर कुमुदिनी होम्स कालिम्पोङ अघि नै बढिरहेको छ। आज यो मौसम ठिक छ, त्यस्तै यो खेल पनि एकदमै मनोरञ्जक छ, दर्शकले यसको मजा लुटिरहेको छ र अपार भिडको साथ आज यी दुई टिमको यो घमासान भिडन्त हुने सम्भावनामा नै मानिसहरूले यस खेलको मजा लिन उपस्थित भइसकेका छन्। र यो मौका यो आरकेएसपी दार्जिलिङ रहँदा रहँदै पनि यो डिफेन्स लाइन एकदमै मजबुत छ आज दुवै टिमहरूको र तोड्न सकिएन र पुनः प्रयासरत छन् खेलाडीहरू।
र यति बेलासम्म कुमुदिनी होम्स कालिम्पोङले एक गोल गरे तापनि अहिले यो समयमा खेलको दबाब भने आरकेएसपीको पक्षबाट कुमुदिनी होम्स कालिम्पोङलाई नै परिरहेको छ र लगातार प्रयासहरू पनि गरिरहेको छ। र कुमुदिनी होम्सको तुलनामा आरकेएसपी दार्जिलिङको यो गोल पोस्टमा यो आक्रमण लगातार रूपमा चलिरहेको छ र यो पूर्वार्धको खेल प्राय सकिने समय पनि भइसकेको छ। र यो एउटा प्रयास आरकेएसपी दार्जिलिङको थियो र यो प्रयास नाकाम रहनुको साथसाथै यो पूर्वार्धको खेल यहाँ आएर समाप्त भएको छ।
अहिलेसम्मको खेलको परिणाम।
र दर्शकवृन्द, यहाँनिर आएर उत्तरार्धको खेल पुनः सुरु भइसकेको छ र तपाईँहरू भर्खरै हेरिरहनु भएको छ भने तपाईँलाई यो बताइराखौँ कि अहिलेसम्मको खेलको परिणाम कुमुदिनी होम्स एक गोलले अघि छन् भने आरकेएसपी दार्जिलिङ 0 गोल लिएर नै यो म्याचमा भिडन्त गरिरहेका छन्।
प्रयास कुमुदिनी होम्स कालिम्पोङको र अहिले कर्नर भएको छ। यो कर्नर फेरि दोस्रो मौका कुमुदिनी होम्स कालिम्पोङलाई छ र यो मौकाको सदुपयोग गर्ने हुन् कि के गर्ने हुन्, यो कर्नर किकले तय गर्नेछ। र यो नाकाम प्रयास रह्यो। र यो राम्रो राम्रो कोसिस, राम्रो प्रयास आरकेएसपी दार्जिलिङको। अहिलेसम्म गोलरहित टिम भए तापनि बार बार लगातार रूपमा आरकेएसपी दार्जिलिङले प्रयास गरिरहेका छन्। उसरी नै कुमुदिनी होम्सले पनि समय समय गोल पोस्टमा आक्रमण गरिरहेका छन्। तैपनि तुलनात्मक दृष्टिले हेर्दाखेरि आरकेएसपी दार्जिलिङको यो गोल पोस्टमा आक्रमण लगातार रूपमा चलिरहेको छ। यो किपरको यो राम्रो प्रदर्शनी र अहिलेको प्रयास कुमुदिनी होम्सको नाकाम बनाइदियो यसै किपरको सक्रिय भूमिकाले। र यो लाइन बाहिर किपरले गोली पक्रिएको निर्णायकहरूले बताएको छ। र यो कुमुदिनी होम्स कालिम्पोङले यो सुअवसर पाएको छ र यो सुअवसरलाई कस्तो प्रकारले प्रयोग गर्ने हुन् यो पेनाल्टी।
कुमुदिनी होम्स कालिम्पोङको पक्षमा छ र यही गोलले कुमुदिनी होम्सलाई फेरि अघि बढाउन सक्छ। र यो प्रयासलाई पनि नाकाम बनाइदियो आरकेएसपी दार्जिलिङका डिफेन्स लाइन, सक्रिय डिफेन्स लाइन्सले। यो फल किकले फेरि पनि कुमुदिनी होम्स कालिम्पोङलाई एउटा मौका दिएको छ। यो गोल पोस्ट नजिकको यो फल किक कुमुदिनी होम्सको पक्षमा। यो अन्तिम समयतिर फेरि पनि कुमुदिनी होम्स कालिम्पोङको यो निम्ति यो एउटा मौका, पेनल्टी, र यो गोल हुन सकेन र समय धेरै नै बितिसकेको छ। खेलको प्राय अन्त अन्ततिरको यो आइपुगिसकेको छ र अहिलेसम्मको खेलको परिणाम भन्न पर्दाखेरि कुमुदिनी होम्स कालिम्पोङ एक गोलले अघि छन् भने आरकेएसपी दार्जिलिङ गोल रहित यो खेल खेलिरहेका छन् र प्रयास लगातार दुवै टिमहरूले गरिरहेका छन्। र यो मौका अहिले फेरि आरकेएसपी दार्जिलिङको हातमा छ र यो कर्नर किक आरकेएसपी दार्जिलिङ कुमुदिनीको पक्षबाट यो एउटा शानदार यो कोसिस थियो र केही ढिलो भएको कारण यो गोल हुन सकेन र नकाम प्रयासहरूको सम्मुखीन दुवै टिमहरू अहिले लगातार बढिरहेको छ यो खेलको अन्त समयहरूतिर। र अहिले यो कर्नर किक कुमुदिनी होम्स कालिम्पोङलाई छ र यो मौका, यो अन्तिम समयको मौका, फेरि अर्को गोल थप्ने मौका रहँदा रहँदै पनि फेरि यो नाकाम प्रयास बढ्यो। र यो रोचक यो एकदमै मौका पनि यो कुमुदिनी होम्सले गुमाइसकेको छ। यो अन्तिम समय अब धेरै छैन। कुमुदिनी होम्सले यो एउटा राम्रो मौका यहाँ गुमाइसकेको छ र थ्रो कुमुदिनी होम्सको पक्षमा। र खेलमा जुन एउटा अनुशासन हुनपर्छ, यो अनुशासनहीन खेलहरूले समाजमा राम्रो सन्देश जाँदैन र यो यतिखेर यी खेलाडीहरूको यो अनुशासनहीनता यहाँ हामी देखिरहेका छौँ। र खेलमा कुनै सङ्घर्षमा हारजित अवश्य नै हुन्छ र भने जस्तो हुन नसक्दा यसरी अनुशासनहीन खेल प्रदर्शन गर्नु यो कुनै राम्रो कुरा होइन। यो खेलको अन्तिम समयहरू प्रायः यहाँ आइसकेको छ र अहिलेसम्मको परिणाम कुमुदिनी होम्स कालिम्पोङ 1 गोलले अघि बढिरहेको छ भने आरकेएसपी दार्जिलिङ 0 गोलमा नै यस खेललाई निरन्तर प्रयासरत बनिरहेका छन्। र खेलको निर्धारित समय सकिसकेको छ र यस बेला कुमुदिनी होम्स कालिम्पोङ विजय 1 गोलले विजय बनिसकेका छन्। यो क्षण यो आजको अन्तिम खेल कुमुदिनी होम्सले विजय प्राप्त गरिसकेका छन् आरकेएसपी दार्जिलिङलाई।
आजको खेलमा उसरी रामकृष्ण आरकेएसपी बनाम कालिम्पोङको यस अन्तिम भिडन्तमा
र अहिलेसम्म तपाईँले हेरिरहनु भएको थियो कि सरस्वती हायर सेकेन्डरी स्कुल मङ्पुको तत्त्वावधानमा सम्पन्न यस प्लेटिनियम जुब्ली सेलिब्रेसन अन्तर्गत यो फुटबल टुर्नामेन्ट र आज यो अन्तिम खेल आरकेएसपी दार्जिलिङ बनाम कुमुदिनी होम्स कालिम्पोङमा चाहिँ सम्पन्न भयो र यो खुबै घमासानपूर्वक यो खेल अहिले आएर अन्त भइसकेको छ र केवल
कुमुदिनी होम्सले मात्र एक गोलले विजयी बन्न सफल बनेको छ अनि आरकेएसपी पराजित भएको छ। र दुवै दलका खेलाडीहरू मैदानमा उपस्थित हुन्। र अब आजका सभापति श्रीमान केबी केसीज्यूलाई दुई शब्दको निर्णय दिन अनुरोध गर्दछु।
एक गोल गरेर कुमुदिनी होम्स कालिम्पोङ यस टुर्नामेन्टको च्याम्पियन टिम बन्न सफल भएको छ।
प्लाटिनम जुब्लीको यस अवसरमा उहाँको उपस्थितिलाई हामी खुबै महत्त्व दिँदछौँ र उहाँले सो विद्यालयका प्रधान अध्यापिकाको हातबाट बाहुलीबाट ग्रहण गरिरहनु भएको छ। उसरी नै हामी समक्ष उपस्थित हुनुभएका आजका विशिष्ट अतिथि श्रीमान नोएल लेप्चाज्यू, जिल्ला शारीरिक शिक्षा अधिकारी महोदयलाई विद्यालयको पूर्व शिक्षक अनि साहित्यकार महोदयलाई पनि हाम्रा विद्यालयकी प्रधान अध्यापिका महोदयको बाहुलीबाट अब हामी समक्षमा हुनुहुन्छ हाम्रा विद्यालयका भूतपूर्व शिक्षिका श्रीमती पनिता राई, जसले हामी बाहुलीबाट सो स्मृति चिन्ह हस्तान्तरण भइरहेको छ। हाम्रा प्रमुख निर्णायक श्रीमान सन्तोष विश्वज्यू विशाल धेरै दुःख गरेर अम्पायरिङ गर्नुभयो। अनि हाम्रा मेघराज महोदय, तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। ब्यान्ड डिस्प्ले, उहाँले ब्यान्ड डिस्प्ले गरेर हाम्रो कार्यक्रमलाई
धन्यवाद है, एकदम प्रोग्राम राम्रो बनाइदियो।
Dipsy Magar, jersey number 3 Pasang Namgyal Sherpa, jersey number 4 Rinchen Tamang, jersey number 5 Gregory Chhetri, jersey number 7 Siddharth Gurung, jersey number 8 Sanjay Bhutia, jersey number 9 Nihal Rai, jersey number 10 Prajwal Tamang, jersey number 11 Ayan Tamang, jersey number 12 Niket Rai. अनि substitute players Prashant Rai jersey number 22, Pratik Tamang jersey number 13, Abhishek Tamang jersey number 14, Samden Tamang jersey number 6, Nischal Tamang jersey number 15। आजको विजेता दल कुमुदिनी होम्स कालिम्पोङलाई अब हामी कुमुदिनी होम्स कालिम्पोङले ट्रफी ग्रहण गरिरहेका छन्। अब आफ्नो खेलाडीहरूले आफ्नो ट्रफी लिनको लागि लाइनबद्ध भइदिनु होला। यो आजका खेलाडीहरू कुमुदिनी होम्सका बालक सुब्बा गोलकिपर नम्बर 1, उहाँलाई पुरस्कार दिनको लागि खेलकुद अधिकारी श्रीमान नोएल लेप्चाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कुमुदिनी होम्सका खेलाडीहरू बालक सुब्बा, ओम छिरिङ लेप्चा भुटिया jersey number 4, Vishwas Khawas jersey number 14, Animesh Rai jersey number 6, Aaron Subba jersey number 7, Ashish Rai jersey number 12, Bhim Tshering Lepcha jersey number 9, Pravesh Chhetri jersey number 15, Renish Subba, jersey number 13. Substitute players Sonam Tshering Sherpa, Basant Subba, Abhishek Oraon, Phuden Sherpa अनि आदित्य राई। ग्रहण गर्नु हुँदैछ। भेटरेन क्लबले हामीलाई यो खेलकुद सम्पन्न गर्नमा सुरुदेखि आजसम्म पूर्णतया सहयोग गर्नुभएको छ। उहाँले दिनरात नभनिकन खटेर हामीलाई पूर्ण सहयोग गर्नुभयो। यसको निम्ति हामी सरस्वती उच्चतर माध्यमिक विद्यालय उहाँहरूप्रति खुबै ऋणी छौँ।